20 वर्ष पुरानो घरलाई मोडर्न कसरी बनाउने रेनोभेसनद्वारा, आज चाहिँ त्यो बारेमा कुरा गरौँ। र हजुरहरूको घर 20-30 वर्ष पुरानो भइसक्यो र आजभोलि त थुप्रो मोडर्न घरहरू आइसकेको छ होइन, जुन चाहिँ ओपन ओपन सिस्टमको घरहरू छ, त्यस्तो घर पनि बनाउन सकिन्छ। हजुरको घर 20 वर्ष पुरानो छ भन्दैमा हजुरहरू टेन्सन मानिरहनु पर्दैन, हजुरको घर पनि आजभोलिको जसरी नयाँ र मोडर्न हुन सक्छ। त्यो चाहिँ कसरी सक्छ र कसरी बनाउने भन्ने बारे आज चर्चा गरौँ। जस्तै पुरानो पुरानो घरहरूमा प्यासेजहरू हुन्थ्यो होइन, तपाईँहरूको प्यासेजहरू भइसकेपछि एक्स्ट्रा एरियाहरू चाहिँ प्यासेजले नै खाइरहेको हुन्थ्यो, प्यासेजले नै युज गरिरहेको हुन्थ्यो। त्यो भए हुनाले तपाईँले सुरुमा अननेसेसरी वालहरू चाहिँ भत्काउने काम गर्न सक्नुहुन्छ हजुरहरूले, जहाँ चाहिँ प्यासेज चाहिँदैन। लिभिङ रुमबाट नै छुट्टै छुट्टै ढोका हालेर चाहिँ हामी रुमहरूमा एन्ट्रान्स गर्न सक्छौँ। र तपाईँहरूले नर्मली चाहिँ 2.5 तला घरै छ भने ग्राउन्ड फ्लोरमा चाहिँ लिभिङ, किचन, डाइनिङ अथवा एउटा गेस्ट रुम छ भने चाहिँ हजुरहरूले कुन तरिकाले गर्न सक्नुहुन्छ भन्दाखेरि लिभिङ, किचन, डाइनिङको चाहिँ भए जति अननेसेसरी वाल जम्मै नै फुटाउने र गेस्ट रुम र लिभिङ रुमलाई पनि चाहिएको बेलामा लिभिङ रुम बनाउने, नत्र चाहिँ त्यसलाई गेस्ट रुमै बनाउने तरिकाले चाहिँ एउटा पार्टेसन वाल, जुन चाहिँ तपाईँको स्लाइडिङ वाल बनाउन सक्नुहुन्छ। स्लाइडिङ वाल भन्नाले कस्तो भन्दाखेरि ठुल्ठुलो होटेल रेस्टुरेन्टहरूमा चाहिँ युज भइरहेको हुन्छ एउटा हलको रूपमा। तपाईँले पुरै हल युज गर्नु भएन भने चाहिँ पार्टेसन गरेर दुईटा रुम बनाइदिन्छ। त्यस्तै नै हजुरले चाहिने बित्तिकै पार्टेसन हटाउन पनि सक्नुहुन्छ र त्यही पार्टेसनलाई फेरि युज गर्न पनि सक्नुहुन्छ। त्यो चाहिँ हजुरले चाहिँ एउटा गेस्ट रुमलाई गर्न सक्नुहुन्छ, एउटा त्यो कन्सेप्टमा पनि हामीले काम गर्न सक्छौँ। र दोस्रो भनेको तपाईँको घरलाई नयाँ देखाउने भनेको सुरुमा हजुरले गर्नुपर्ने भनेको चाहिँ पाइपहरू जम्मै नै चेन्ज गर्नुपर्ने हुन्छ। पहिला पहिलाको जुन जीआई पाइपहरू हजुरको घरमा युज भइरहेको हुन्छ, जीआई पाइपहरू सबैलाई चेन्ज गर्न जरुरी हुन्छ। र अर्को कुरा भनेको बाथरुममा चाहिँ हामीले भए जति सबै अननेसेसरी फिटिङ्सहरू हटाएर मोडर्न अथवा स्मार्ट फिटिङ्सहरू युज गर्न सकिन्छ, जसले गर्दा हजुरको घर मोडर्न र लग्जरी फङ्सनल देखिन्छ। र अर्को कुरा भनेको हामीले किचनमा गर्नुपर्छ। हजुरको किचनमा चाहिँ पहिला पहिला स्ल्याबहरू राखेर स्ल्याबमाथि ग्रेनाइटहरू राखेर यत्तिकै किचनमा चाहिँ स्ल्याबै युज भइरहेको हुन्थ्यो हजुरको किचनमा, जुन चाहिँ हजुरहरूले सबै स्ल्याब फोरेर मोडुलर र स्मार्ट किचन बनाउन सक्नुहुन्छ, जसले गर्दा हजुरको घर एकदमै फङ्सनल हुन्छ। र अर्को भनेको हजुरहरूले आफ्नो घरमा भएको फ्लोरिङलाई चेन्ज गर्नुपर्ने जरुरी हुन्छ। पहिला पहिलाको घरहरूमा चाहिँ मोजाइक फ्लोरिङ युज भएको हुन्थ्यो र त्यो चाहिँ आजभोलि लगभगै क्र्याक भएर हजुरको घरमा प्रब्लम देखा पर्न थालि नै सक्यो होला होइन। यो भिडियो सुन्दा सुन्दै ए मेरो घरमा पनि प्रब्लम त छ नि भनेर हजुरहरूलाई पनि एनालाइसिस भयो होला होइन। मोजाइक फ्लोरिङहरू जुन हुन्थ्यो ती फ्लोरिङहरू चाहिँ सबै नै हटाएर हजुरहरूले फ्लोरिङहरूमा ध्यान दिनुपर्ने हुन्छ। जस्तै हजुरहरूको भर्याङमा चाहिँ मोजाइक फ्लोरिङ छ भने त्यहाँनिर ग्रेनाइट, मार्बल, पार्क्वेटिङ, वुडन फ्लोरिङ सबै गर्न सक्नुहुन्छ। र तपाईँको अलरेडी नै वुडन फ्लोरिङ छ भने वुडन फ्लोरिङलाई नै तपाईँले चप्रा पोलिस गरेर चिटिक्क बनाएर नयाँ देखाउन सक्नुहुन्छ। र सकेसम्म चाहिँ ओपन कन्सेप्ट चाहिँ हामीले लागू गर्न जरुरी छ। पहिला पहिलाको घरहरूमा चाहिँ हजुरहरूलाई धेरै रुम चाहिन्छ भन्ने त्यो लोभ हुन्थ्यो कि होइन, तर धेरै रुम खासै आजभोलि कति धेरैजना विदेश गइसक्नुभयो, त्यति धेरै रुमको आवश्यकता पनि हजुरहरूलाई पर्दैन होला। त्यो भए हुनाले दुईटा रुमलाई एउटै बनाउन सकिन्छ, जुन चाहिँ अलिकति फङ्सनल ठुलो। जस्तै दुईटा रुम बराबर एउटा बनाइयो भने चाहिँ त्यही रुमभित्र नै हजुरहरूलाई चाहिने अट्याच बाथरुमदेखि लिएर हजुरहरूको लागि क्याबिनेट होइन सबै नै बनाउन सकिन्छ। त्यो भयो भने पनि हजुरको घर एकदमै मोडर्न देखिन्छ। र अर्को कुरा भनेको हजुरले पेन्टिङलाई चाहिँ चेन्ज गर्न जरुरी छ। मेन भनेको पेन्टिङ हो, एस्थेटिक लुक्स भनेको होइन। तपाईँको पेन्टिङ पनि र अलिकति डिम कलर लाएर हजुरले पेन्टिङलाई चेन्ज गर्न सक्नुहुन्छ। र अर्को कुरा भनेको लाइटहरू, पहिला पहिलाका पहेँलो पहेँलो लाइटहरू, कस्तो कस्तो लाइटहरू इलेक्ट्रिसिटीहरू युज भइरहेको हुन्थ्यो, तारहरू त्यस्तै हुन्थ्यो, कन्सिल गरे हुन्थेन, बाहिरबाट लिस्टिक ठोकेर तारहरूलाई बाहिर लैया हुन्थ्यो। र अब हजुरहरूले इलेक्ट्रिकल म्यानेजमेन्ट पनि गर्नुभयो भने घर मोडर्न देखिन्छ। हजुरको घर पुरानो होइन कि त्यसलाई मेन्टेन गर्न नजानेर र आइडिया नभएर पुरानो देखिने हो। हजुरहरूलाई यस्तै विभिन्न आइडिया र रेनोभेसनको काम गर्नु छ भने हजुरहरूले स्किल सेवालाई पनि सम्झिन सक्नुहुन्छ। धन्यवाद।